सेन्टर तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा I checkup, computerise अनि digital eye testing, glaucoma, retina, diabetic retinopathic अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे syringing, pterygium, foreign body, contact surgery, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, I pressure इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे branded optical frame, Oxford, Opium, Ray-Ban, सनग्लासेसमा Oxford, Ray-Ban, Zara, contact lens, Acme, silk lens, colour contact, optical glass, Crizal, photochromatic, UV protections, blue ray इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेगाना Eye Care Centre, 10th Mile, Kalimpong.
Special पूजा अफर। दुर्गा पूजा अर्थात् दशैंको शुभ अवसरमा रानी ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरले 15% छुटको अफर दिएको छ। कालेबुङ मोटर स्ट्यान्डको पहिलो तल्लामा रहेको रानी's ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरले यस पूजा स्पेसल अफरमा हेयर स्ट्रेटनिङ, फेसियल तथा अन्य सर्भिसहरूमा 15%को स्पेसल पूजा अफर सुरु गरेको छ। यसर्थ आजै आउनुहोस्, पूजाको अवसरमा सुरु गरिएको यस स्पेसल अफरको फाइदा उठाउनुहोला। याद राख्नुहोस्, यहाँ ब्युटी ट्रेनिङको पनि सुविधा रहेको छ। सम्पर्क नम्बर 9641054837 अनि 6294703719। Rani's Beauty Parlour and Training Centre.
Meet and Eat, a family restaurant. After 150 plus outlets, grand opening on 3rd October 2019 in your town, Kalimpong. We heartily invite you all. Please visit the basement opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Website www.meatandeat.in, Facebook Meet and Eat dash India. We heartily welcome you all on our grand opening on 3rd October 2019. Please visit Meet and Eat Family Restaurant.
दार्जिलिङका विधायक तथा गोरामोमो केन्द्रीय प्रवक्ता निरज जिम्बाले छैटौं अनुसूचीको आत्मा भएको युनियन टेरिटोरी नै दिनुपर्छ भनी माग अघि सारेका छन्। बीजेपीको टिकटमा विधायक बनेका निरज जिम्बाले अहिले युटीको कुरा चलिरहेको प्रसङ्ग झिक्दै यदि युटी नै दिन्छ भने लद्दाख जस्तो आत्मा नभएको युटी होइन, तर युटी दिन्छ भने त्यसको आत्मामा सिक्स सेड्युल बसेको हुनुपर्छ भनी स्पष्ट धारणा राखेका छन्। आइतबार टिस्टा भेल्ली समष्टिको सजनी डाँडामा गोरामोमोद्वारा आयोजित गोर्खाल्यान्ड जनजागरण दिवस समारोहलाई सम्बोधन गर्दै बीजेपी विधायक निरज जिम्बाले सुभाष घिसिङद्वारा प्रतिपादित छैटौं अनुसूची नै एकमात्र पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनी दावी गरेका छन्। उनले यसर्थ सुभाष घिसिङले भनेको बाटो नै सत्य रहेकाले त्यही बाटो हिँड्नुपर्छ भनी दलीय अडान पनि स्पष्ट गरेका छन्।
प्रवक्ता हुनु र विधायक हुनु अलिकति राजनीतिक तफाक छ। बोल्ने रहरहरू हुँदा पनि, चिच्याउने कराउने रहर हुँदा पनि एउटा शपथ ग्रहण गरिसकेपछि एउटा विधायकको हैसियतमा बोल्नुपर्ने कि आफ्नो पार्टीबाट मात्र सिङ्गो रूपले जितेको भए त्यो अर्कै हुने थियो निरज जिम्बा। तर अब यो संयुक्तमा जित्यो, संयुक्तमा जितेकोले गर्दा अलिक खिचडी जस्तो भयो, बुझ्नु सकिएन। र अब त्यो एउटा विधायकको धर्म पनि निभाउँदै साथै जुन पार्टीले मलाई यो शिखरसम्म पुर्यायो, जुन पार्टी मेरो अन्तरात्मामा छ, त्यही पार्टीको अब सिद्धान्त लिएर अगाडि बढेको कि जस्तै सिचुएसनमा पनि घटनामा पनि जिम्बा त बीजेपी हुँदैन भन्ने सबैलाई थाहा छ या अरू रङ लाग्दैन भन्ने हो। अब एउटा कानुनी रूपमा म भारतीय जनता पार्टीको एउटा विधायक भएर एउटा टिकटमा पसेको छु, तर तल पनि साह्रै मलाई पत्याउँदैन यो बीजेपीकै हो भनेर, र बीजेपीको मिटिङहरूमा पनि बोलाउँदैन। मलाई दुःख पनि छैन, मलाई आफ्नै पार्टीमा यहाँ रमाउनु छ, गर्नु छ। कि बाइबलको धर्म प्रवृत्तिमा के छ, स्वर्ग पुग्ने बाटो कसरी बाइबलमा अब स्वर्ग पुग्छ, कसरी हिन्दू धर्ममा स्वर्ग पुग्ने बाटो, मुस्लिमहरूको कसरी स्वर्ग पुग्ने बाटो, बुद्धिस्टहरूको कसरी निर्वाण पुग्ने बाटो, त्यहाँ ढलफल हुँदैन, एम्बिग्युटी हुँदैन, दुईटा तिनटा कुरा हुँदैन, एउटा स्ट्रेट कुरा हुन्छ। त्यसलाई मान नमान, तर हजारौं वर्षदेखि त्यो धर्ममा लेखेको कुरा एउटा अङ्कित भएर गएको कुरा हो, इन्डेलिबल भएको कुरा हो। र त्यस्तै पनि पार्टीले एउटा स्ट्यान्ड लिने समय आएको छ। परवाह गर्नु हुँदैन। जब आसाममा हामी थियौँ त्यति बेला मैले सेपरेटली, अब राजुजीको आफ्नै कुरा छ, तर सेपरेटली मैले सबैलाई सोधेँ, जति पनि आसाममा 9वटा 10वटा जग्गामा यो सिक्स सेड्युल लागेको एरियाको प्रतिनिधिहरूलाई सोधे कस्तो छ भन्दा उहाँहरूले भन्छ सिक्स सेड्युल त स्वर्ग जस्तो छ। आसाममा पनि छैटौँ अनुसूची लागेको जग्गामा त एनआरसीले भेटेको छैन, एनआरसीले त त्यहाँको बङ्गलादेशी मुस्लिमलाई पनि भेटेको छैन भनेर भन्छ। त्यो स्ट्याटिस्टिक छ, तपाईँ गएर सोध्नुहोस्, हेर्नुहोस्। छैटौँ अनुसूची हो एउटा यस्तो चिज हो, यस्तो चिज थिएछ। र अब त्यो अघि कुरा गयो, लद्दाखको पनि कुरा आयो। अब कि लद्दाखमा पनि भयो, युटी भयो, राम्रो हो। मैले पहिला पनि सङ्केत दिएको थिएँ, जब मलाई दार्जिलिङमा सम्मान गरेको थियो, जिडिएस हलमा अध्यक्ष उपस्थित हुनुहुन्थ्यो, त्यति बेला मैले भनेको थिएँ युटी भयो, शरीर मात्र भयो, पहाडलाई सुहाएन, आत्मा त सुभाष घिसिङले बनाइदिइराखेको छ 244A मा सिक्स सेड्युल। विमल दाजुले युटी भन्छ, युटीसम्म मान्छ, अरू सबैले युटीसम्म मान्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन छ, ठिक छ, दिनेले गोर्खाल्यान्ड दियो भने त ओके, दिल्लीले दिन्छ भने त welcome, सबैभन्दा ठुलो सल्युसन त्यसरी दिन्छ। तर दिएन भने फेरि झगडा गरिरहने, आन्दोलनै गरिरहने। युटीसम्म दियो भने युटी, तर आत्मा चाहिँ सिक्स सेड्युलको हुनुपर्छ। यो जिएनएलले भट्ट्याउनुपर्छ।
भारतीय जनता पार्टी कालेबुङ जिल्ला कमिटिको एक सभा सोमबार दलीय कार्यालयमा सम्पन्न भयो। जयराम भेटीवालको अध्यक्षतामा सम्पन्न उक्त सभामा दलको सदस्यता अभियानलाई लिएर चर्चा परिचर्चा गरिएको थियो। विशेष गरी दलको सक्रिय सदस्यहरूलाई लिएर आयोजित सभामा दलका भावी कार्यक्रमहरूबारे पनि चर्चा गरिएको छ भने साथमा कालेबुङ जिल्लामा दलीय गतिविधिलाई अघि बढाउन एउटा 11 सदस्यीय समिति पनि गठन गरिएको युवा मोर्चा अध्यक्ष सागर पोखरेलले जानकारी दिएका छन्।
नमस्कार। आज भारतीय जनता पार्टीको एक सङ्गठनिक बैठक पार्टी कार्यालय कालिम्पोङमा आयोजना गरिएको थियो। उक्त बैठकको सभापति जयराज भेटवालज्यूले गर्नुभएको थियो। उक्त बैठकमा जिल्ला महामन्त्री शिशिर शर्मा, मन्त्री सुमन छेत्री, कालिम्पोङ सहरी मण्डल अध्यक्ष अन्नपूर्ण चतुर्वेदी, खण्ड 2 महामन्त्री विनोद मोक्तानज्यू, मिडिया सेलका प्रमुख सुरज अग्रवालज्यू लगायत हाम्रो तिनैवटा खण्ड र सहरी खण्डबाट उपस्थिति हुनुभएका एक्टिभ कार्यकर्ताहरूको बीचमा उक्त बैठक भयो। बैठकमा 6 जुलाईको दिनदेखि देशव्यापी जुन चाहिँ सदस्यता अभियान सुरु भएको थियो, त्यो सदस्यता अभियानलाई लिएर नै आजको बैठक थियो र हाम्रो सदस्यता अभियान अहिले पनि कन्टिन्यू चलिरहेको छ। तर यो बिचमा पनि के छ भन्दा पार्टीको ढाँचा कतिवटा जिल्ला, मण्डल, बुथको जुन चाहिँ कमिटीहरू गठन गरिने अहिले हाम्रो चुनाव प्रक्रिया चल्दैछ र उक्त चुनाव प्रक्रिया कालिम्पोङमा पनि सुचारू रूपले चलाउनुको लागि कस्तो प्रकारले चलाउनु पर्ने र को को सदस्यले एक्टिभ मेम्बरसिप पाउँछन्, त्यो एक्टिभ मेम्बरसिप पाउने ढाँचा के छ, पार्टीको संविधानको हिसाबमा कसरी पाइन्छ भन्ने कुरामा बैठकमा चर्चा, बृहत चर्चा भयो। चर्चा भएको बादमा हामीकोमा 25 तारिकदेखि हामी एक्टिभ मेम्बरसिपको फरम जिल्ला कार्यालयबाट नै वितरण गरेर हाम्रो तिनैवटा ग्रामीण मण्डल र एउटा सहरी मण्डलमा यो एक्टिभ मेम्बरसिप फारम वितरण गर्नेछौँ। र आज यो सबको बिचमा पनि भारतीय जनता पार्टीको अलिकति चर्चा भयो, जुन चाहिँ चर्चा पार्टी के हो, यो राष्ट्रिय पार्टी हो भारतीय जनता पार्टी र यो पार्टीको आफ्नो संविधान छ, 46 पन्नाको लेखिएको संविधानको विषयमा लामो चर्चा भयो। किन भन्दाखेरि हामी गोर्खा समाज अहिलेसम्म क्षत्रिय पार्टी गरेर बसेका थियौँ र राष्ट्रिय पार्टीको विचारधारा के छ के छैन हामीले बुझेका छैनौँ र यो बुझाउनु हामीसँग जोडिनु भएको कार्यकर्तालाई हामी एउटा कार्यकर्ता भएको नातामा अनिवार्य छ भनेर आज यो संविधानलाई लिएर हामीले धेरै चर्चा पनि गऱ्यौँ।
यसरी नै दलका जिल्ला महासचिव शिशिर शर्माले एनआरसीसित डराउनु पर्ने कुनै कारण नै छैन, अपितु यसलाई स्वागत जनाउनु पर्ने हो भनी बताए। एनआरसी लागू भए गोर्खाहरू अझ सुरक्षित हुने साथै विदेशीको लान्छना पनि हटेर जाने दावी गर्दै शर्माले एनआरसीलाई सबैले स्वागत जनाउनु पर्ने अपिल गरेका छन्।
जस्तो नेपालीहरूलाई चाहिँ एनआरसीले त्यस्तो इफेक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने चाहिँ 1950को सुनौली सन्धिमा जुन लेखिएको छ, नेपालको नागरिकता र भारतको नागरिकता बिचमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपालको मान्छेहरू इन्डियामा आएर जति पनि जे पनि राइट गर्नु, जे पनि गर्नु सक्छ, त्यहाँनिर आफ्नो बिजनेस गर्नु सक्छ, आफ्नो घर बनाउनु सक्छ, प्रपर्टी किन्नु सक्छ, सर्भिस गर्नु सक्छ, इन्डियन सिटिजन जस्तै। त्यसै गरेर नेपालमा पनि इन्डियन सिटिजनहरू गएर बस्नु सक्छ, त्यो सन्धिले बताएको छ। र यहाँनिर एनआरसी भन्ने जुन चाहिँ अहिले अब हामीलाई जुन चाहिँ सुन्दैछौँ त्यो त खासै एक्चुअली चाहिँ के छ भन्दाखेरि बाहिरबाट आएको मुसलमान मतलब योहरूको जुन चाहिँ त्यो प्रवास छ, यो रोहिङ्गाजहरूको प्रवास छ, त्यसलाई चाहिँ बङ्गलादेशबाट आएको उयोहरूलाई चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्नु लागि मात्रै हो यो चिजहरू। तर मलाई जहाँसम्म लाग्छ गोर्खाहरूलाई यसले कुनै पनि इफेक्ट पार्छ जस्तो मलाई लाग्दैन यहाँनिर। तर एक्चुअलीमा चाहिँ फेरि के छ भन्दाखेरि एनआरसीको बारेमा कसले बुझेको पनि छैन वास्तविक कुराहरू। हामीले यसको कागले कान लग्यो भनेर पछाडि दौड्नु भन्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ पहिला सुरु कान समात्नुहोस्, तपाईँहरूले पहिला स्टडी गर्नुहोस् एनआरसी के हो, एनआरसीले के हामीलाई के नोक्सान गर्छ र के फाइदा छ, त्यो कुरा बुझ्नु एकदम जरुरी छ। जस्तो इन्डियामा एउटा दुईवटा सिटिजन कहीँ पनि छैन, अहिले पनि इन्डियामा एउटै सिटिजन छ। यहाँको मान्छेको भोट कार्ड के छ भन्दाखेरि जस्तो छ त्यस्तै महाराष्ट्रको मान्छेको पनि भोट कार्ड त्यही छ, तामिलनाडुको पनि त्यही छ, मध्य प्रदेशको पनि त्यही छ, सबै ठाउँको एउटै छ नि यो त। अनि हामीहरू एउटा सलिड सिटिजन भयो भने त हाम्रो जुन चाहिँ यहाँ कुरा उठ्छ नि हामी बाहिरको मान्छे हो भन्ने कुरा, एनआरसीले त झन् हामीलाई त फाइदा पो गर्छ त। हामी प्योरली सिटिजन इन्डियन हो भनेर त्यहाँनिर प्रुभ गरिदिन्छ नि त। हामी वान रेजिस्टर भइसकेपछि त हामी ड्रिङ्क किन हुनु यस विषय लिएर? सबै सिटिजन हामी एउटै गभर्मेन्ट अफ इन्डियाको के प्लान छ भने एनआरसीको प्लान के छ भने एउटै सिटिजन हो, यहाँ कोही पनि विदेशीको लान्छना लाग्दैन हामीलाई त। अझै यो त हामीलाई झन् सजिलो राम्रो कुराहरू हो। हामीले त अझै यसलाई जोड लागेर चाहिँ हामी भन्नुपर्छ हामी इन्डियन सिटिजन हो, हामीलाई कसले पनि हामीलाई बाहिरको भन्नु सक्दैन, किनभने हाम्रो धेरैवटा प्रुफहरू छ। हामीले सबै सिटिजन एउटै हो भन्दाखेरि हामी झन् खुसी हुनुपर्ने, गर्व मान्नुपर्ने कि हामी सिटिजनभित्रमा आउँदैछौँ, गभर्मेन्टको एउटा सेक्टरभित्र हामी पस्दैछौँ। त्यसको उपरान्त हामीलाई कसले पनि विदेशी भनेर त लान्छना लाग्दैन यो कुराहरूमा त। यो कुरा चाहिँ हाम्रो मान्छेले किन नबुझेको? खास बुझ्नुपर्ने कुरा चाहिँ यहीँ छ जड। हेर्नुहोस्, यो कुरा हाम्रोमा एकदम चिन्तन मनन एकदम कम्ती छ यो विषय लिएर त। उहाँले हाम्रो ठाउँमा आएर चाहिँ तिमीहरूलाई चाहिँ बाहिर विदेशी 15 लाख मान्छे विदेश बाहिरको हो भनेर भन्ने कुरा जुन भन्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई पर्सनल कुरा भन्नुहुन्छ नि यो कुराहरू त। यो कुरा किन भनेको हामीलाई भन्ने कुरा त उहाँको इन्टेन्सन पो खराब छ त यहाँ त, गोर्खाप्रति त उहाँहरूको इन्टेन्सन पो खराब छ त हामी त। यो कुरा त हामीले बुझ्नुपर्छ नि त। टिएमसीको नजर चाहिँ हामीमाथि राम्रो छैन, उहाँहरूले चाहिँ भन्दैछ तिमीहरू चाहिँ बाहिर विदेशी हो भनेर, त्यो त उहाँकै बयानबाट प्रुभ भइरहेको छ यो कुराहरू त।
यो कुरा त हामीले बुझ्नुपर्छ कुराहरू। यसलाई सानो सानो कुरा राजनीति गर्नु हुँदैन। यसलाई कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि स्पेसली चाहिँ हामीले जोड दिनुपर्छ यसलाई, हामी पनि प्योर इन्डियन सिटिजन हो, यसलाई रेक्टिफाई गरेर हाम्रो सबै प्रमाणहरू छ, निर्धक्क भएर हामी प्रमाण दिन सक्छौँ यो विषय लिएर के कसो छ भन्ने कुराहरू, तब हामी जेन्युन इन्डियन सिटिजन हुन्छौँ।
कालेबुङ नगरपालिका क्षेत्रमा हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्माण भएका घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रम चलिरहेको बीच सोमबार 15 नम्बर वार्डको चौहान डाँडामा एकजना लाभार्थी अजीब पोखरेलको घर निर्माण भएकाले उनलाई उक्त घर हस्तान्तरण गरी उनको परिवारलाई गृह प्रवेश गराइएको छ। यस अवसरमा स्वयं नगर अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षदिका श्रीमती रत्ना पाखरिङ विशेष रूपले उपस्थित रहेका थिए। चारजना जहान रहेको पोखरेल परिवारको यसअघि इक्राको कच्चा घर थियो भने एचएफए योजना अनुसार शौचालयसहित उनको 3 कोठे पक्का घर निर्माण भएकाले घर मालिक अजीब पोखरेलले वार्ड पार्षदिका चेयरम्यान अनि नगरपालिकाका अभियन्ताहरूलाई धन्यवाद दिएका छन्।
मेरो चाहिँ अब कच्चा घर इग्दाबारको थियो र उहाँ रत्ना दिदी चाहिँ वार्ड कमिसनर हुने कारणले चाहिँ उहाँले चाहिँ मेरो घर सिमेन्टेड बनाइदिनु भयो। हाम्रो चेयरम्यान के रवि प्रधानज्यूलाई पनि यत्रो राम्रो घर बनाइदिनु सिमेन्टेडको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। प्लस हाम्रो इन्जिनियर जति पनि टोलीहरूलाई छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यो जति पनि पार्टी आयो, जस्तो बोर्ड गठन गर्यो, अहिलेसम्म घर बनाउनु सकेको थिएन। हाम्रो धेरै दाजुबहिनी दिदीभाइको उहाँले रवि प्रधानज्यू चेयरम्यानले सबैको घर बनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। साथै हाम्रो इन्जिनियर टोलीहरूलाई पनि धन्यवाद छ।
आज चाहिँ हामीले 15 नम्बर वार्डमा एउटा कम्युनिटी टोयलेट र ओपनिङ गऱ्यौँ र अहिले हामी चाहिँ यहाँ चौवन डाँडा स्थित अजित पोखरेलको घरमा चाहिँ आएको छौँ है। उनीहरूको चाहिँ एसएफएलबाट घर आएको थियो, उनीहरूलाई चाहिँ आज हामीले ह्यान्डओभर गर्दैछौँ है। उनीहरूको चाहिँ अवस्था एकदमै खराबै थियो है, माटोको घर थियो, भत्केको चुन्ते है। अन्त त्यही हेरेर चाहिँ हामीले उहाँको घर चाहिँ फर्स्ट लिस्टमै बनाइदिएको। अब अझै मेरो घर अझै हुँदैछ, कतिवटा कम्प्लिट हुन आँटेको छ, त्यसरी नै हामीले ओपनिङ गर्नेछौँ है।
यसै दिन सोही वार्डको थापा गाउँ स्थित प्रतिभा सृजन सङ्घको नगरपालिकाद्वारा निर्माण गरिएको शौचालयको पनि चेयरम्यान रवि प्रधान अनि वार्ड पार्षदिका रत्ना पाखरिङले उद्घाटन गरे। State urban development agency SUDA योजना अन्तर्गत 7 लाखभन्दा अधिक धनराशिको लागतमा निर्माण गरिएको यस शौचालयमा पुरुष अनि महिला दुवैका लागि अलग अलग व्यवस्था रहेको छ।
विशेष गरी यो सुडा डिपार्टमेन्टबाट चाहिँ हामीलाई पब्लिक अनि कम्युनिटी टोयलेटको लागि हामीले जुन चाहिँ स्किम सब्मिट गरेको थियौँ, त्यो अनुरूप हामीलाई कालिम्पोङमा पहिलो चरणमा हामीलाई 15वटा चाहिँ यसरी दिएको छ र त्यसमा यो 15 नम्बर वार्डमा हाम्रो रत्न पाखरिनज्यूले जुन प्रकारले पहल गर्नुभएको थियो, त्यो अनुरूप आज हामीले यो 15 नम्बर वार्डमा यो समाजघरको छेउमा चाहिँ टोयलेट एकदमै थिएन र आवश्यक परेकोले गर्दाखेरि यहाँनिर उहाँले निधो गर्नुभयो र यहाँनिर आज हामीले यो कम्प्लिट भएको पनि देख्दैछौँ र आजदेखि नै उहाँलाई यो अफिसियली हामी ह्यान्डओभर पनि गर्दैछौँ। र यो टोयलेट बनिँदाखेरि चाहिँ अब अहिले जे जिएसटीको कुरा छ र इन्क्लुडिङ जिएसटी गर्दा चाहिँ 7,52,000 रुपियाँमा चाहिँ यो टोटल टोयलेट चाहिँ निर्माण गरिएको छ। नगरपालिका क्षेत्रमा पहिलो चरणमा 15वटा हामीले पास गरेको थियौँ भने हालैमा फेरि पनि 22वटा हामीले सम्बन्धित काउन्सिलर्सहरूसँग बात गरेर 22वटा टोयलेट फेरि पनि पास गरेको छौँ र पहिलो चरणको हामीले सकेपछि लगत्तै त्यो 22वटा टोयलेट पनि हामी बनाउनेपट्टि लाग्नेछौँ।
हाउस फर अल अन्तर्गत नै अर्कोतिर 7 नम्बर वार्डमा पनि सोमबार दुईवटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिएका छन्। सीएसटी स्कुल मास्तिरेको गाउँमा यस दिन कञ्चन रसाइली अनि कमला छेत्रीको नवनिर्मित घर उद्घाटन गरी उनीहरूलाई गृह प्रवेश गराइयो। यस अवसरमा वार्ड पार्षदिका विमला छेत्री अनि नगरपालिका उपाध्यक्ष भीम अग्रवाल विशेष रूपले उपस्थित रहेका थिए।
धन्यवाद छ, यो चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँ अब यस्तो सोचेको पनि थिइनँ मैले हो, तर अब एकदमै खुसीमै छु म।
पहिला कस्तो थियो तपाईँको?
पहिला माटोको भुइँ थियो, टिनको घर, भित्ता पनि टिनको थियो, छप्पर पनि टिनकै थियो।
मलाई यसमा धेरै धेरै धन्यवाद छ हो। योभन्दा अगाडि विशेष हामी इक्राको घरमा बसिरहेको थियौँ। अहिले जे होस् हाम्रो वार्ड कमिसनर बिमला दिदीलाई धेरै धेरै धन्यवाद। साथै चेयरम्यान सर रवि प्रधानलाई पनि धेरै धन्यवाद। हाम्रो सरहरूलाई, भाइस चेयरम्यान सरलाई पनि धेरै धन्यवाद। इन्जिनियर सरहरूलाई पनि सबैलाई धन्यवाद, मिडिया भाइहरूलाई पनि धन्यवाद भन्दै म यति नै बोल्न सक्छु।
7 नम्बर वार्डमा आज हामीले यो दुईवटा घर ओपनिङ गऱ्यौँ, कमला छेत्री र कञ्चन रसाइलीको। उहाँहरू चाहिँ पहिला अब कस्तो घरमा बस्नुहुन्थ्यो उहाँहरूले भनिहाल्नुभयो होइन। अनि यो बोर्ड आएर हामीले यो छत भएको घर फर्स्ट टाइम म्युनिसिपालिटीको पनि एउटा रेकर्डै भएको छ होइन। यसरी छत हालेर चाहिँ कहिले पनि घर बनिएको थिएन, यो फर्स्ट टाइमै हो। म यो बनिनुमा चाहिँ मेरो चेयरम्यान, भाइस चेयरम्यान अनि सुबिन सर, यो मन्दिरा बहिनी, उनीहरू यति लागि परेर बाटो अप्ठ्यारो छ यहाँनिर आउनुलाई, उनीहरूलाई बनाउनु पनि साह्रो कठिन पऱ्यो, किनभने केयरिङ बेसी लाग्छ यहाँनिर। तलबाट ल्यायो भने पनि त्यति नै हो, माथिबाट ल्यायो भने पनि त्यति नै हो। र पनि उनीहरूले हार नमानिकन आज एक वर्षको अवधिमा नोभेम्बर 10 तारिक यो घरको हामीले जियो ट्याग गरेको थियौँ। आज हामीले सेप्टेम्बर 23 तारिक उहाँहरूलाई हामीले हस्तान्तरण गर्न सक्यौँ। मलाई पनि खुसी लागेको छ।
आज यो 7 नम्बर वार्डमा दुईटा घर हामीले ह्यान्डओभर गऱ्यौँ। हाम्रा काउन्सिलर श्रीमती बिमला देवी पनि हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु हाम्रो चेयरम्यान र हाम्रो काउन्सिलरलाई, उहाँको देखरेखमा र हाम्रो इन्जिनियरसँगै देखरेखमा बनेको घर यति अप्ठ्यारो जग्गामा पनि उहाँले यति राम्रो घर बनाउनु भयो, हामी खुसी छौँ। आज जति पनि बेनिफिसियरीहरू छ उहाँहरूले आफ्नो दुःख गरेर आफू थपेर एकदमै राम्रो घर बनाउनु भएको छ। अरू वार्डमा पनि हामी गयौँ, डेली नै हाम्रो दुईवटा तिनवटा ओपनिङ हुँदैछ। योपालिको बोर्ड हाम्रो नङ्ग्रो मासु जस्तो बसेको कारणले आज हामीले एकदम कालिम्पोङको लागि बेनिफिसियरीको लागि एक एकवटा घर, भोलि बाटो पनि बनिँदैछ, अब सानसानो बाटो नाली सडकहरू पनि बनिँदैछ। त्यसले गर्दा चाहिँ म मेरो यहाँ बेनिफिसियरीहरूलाई चाहिँ धेरै धेरै बधाई दिँदैछु।
सिङ्गापुरदेखि विभिन्न प्रान्त हुँदै लन्डन गइरहेको सन् 1955 सालको पुरानो ल्यान्ड रोभर एक्सपिडिसन दार्जिलिङ आइपुगेको छ। भोलि मङ्गलबार कालेबुङमा आइपुग्ने उक्त ल्यान्ड रोभर अभियानलाई जीटीएको सूचना एवं संस्कृति विभाग अनि पर्यटन विभागले स्वागत गर्ने तयारी गरिरहेको मोर्चा साङ्गठनिक सचिव विनय घिसिङले जानकारी दिएका छन्।
ल्यान्ड रोभर एक्सपिडिसन सम्बन्धमा टुरिज्म विभाग जीटीएफको पक्षबाट टुरिज्म विभागका एसिस्टेन्ट डाइरेक्टर सुरज शर्माज्यू आज नै अगावै कालिम्पोङ आइपुगिसक्नु भएको छ उहाँको टोलीसँग। र कालिम्पोङको पक्षबाट भोलि जुन ल्यान्ड रोभर एक्सपिडिसन टोली यहाँ आउनुहुँदैछ, यो एकदमै इम्पोर्टेन्ट, एकदमै ग्रेट मोमेन्ट हो र सर्वसाधारणलाई हामी स्वागत जनाउन चाहन्छौँ र जनाउन चाहन्छौँ कि भोलिको यो जुन एउटा यो मोमेन्ट जुन एउटा ऐतिहासिक क्षणै भनौँ, तपाईँको भोलि ल्यान्ड रोभर यो एक्सपिडिसन टिम 2 बजी कालिम्पोङमा प्रवेश गर्नुहुँदैछ र त्यस उसले गर्दाखेरि उहाँहरूको निम्ति एउटा स्वागतको एउटा कार्यक्रम राखिएको हुँदा विशेष गरी सबै जति पनि इच्छुक हुनुहुन्छ कालिम्पोङभरिका सबै सर्वसाधारणलाई हामी यो एउटा रमाइलो घडी यो क्षणमा उहाँहरूलाई स्वागत जनाउनको निम्ति विशेष गरी थाना डाँडामा भेला भइदिन पनि अनुरोध गर्न चाहन्छौँ।
1955मा एउटा ब्रिटिस एउटा एक्सपिडिसन, ल्यान्ड रोभरको एक्सपिडिसन भएको थियो। अनि यो चाहिँ युके लन्डनबाट सुरु भएर सिङ्गापुरसम्म एन्ड भएको थियो 1955मा। अनि त्यति बेला चाहिँ तिनवटा ल्यान्ड रोभर अनि कतिजना व्यक्तिहरू यसरी गएर उनीहरू धेरै यो कन्ट्रीहरू भइकन चाहिँ इन्डिया साथै इन्डिया निक्लेर अनि तपाईँको यता यो बर्माबाट भएर तल सिङ्गापुर त्यहाँदेखि थाइल्यान्डहरू भएर त्यहाँदेखि चाहिँ तपाईँको सिङ्गापुर निक्लेको थियो। अनि के भएको थियो भन्दाखेरि त्यो तिनवटा ल्यान्ड रोभरमा एउटा ल्यान्ड रोभर चाहिँ एउटा आइल्यान्डमा, एउटा एटलान्टिकको एउटा आइल्यान्डमा त्यहाँनिर त्यो धेरै 30 वर्षसम्म त्यसले सेवा गरेको थियो। अनि बिबिसीको एकजना उसले चाहिँ भेटाएर ल्यान्ड रोभरको एउटा एकदमै मन पराउने व्यक्तिले भेटाएर चाहिँ त्यसलाई त्यो कहाँको ल्यान्ड रोभर भन्दा चाहिँ त्यो एक्सपिडिसनको रहेछ भनेर थाहा पाउँदा चाहिँ उनीहरूले फेरि त्यसलाई ब्याक एउटा एक्सपिडिसन गर्नुपर्छ भनेर चाहिँ सिङ्गापुरदेखि ब्याक युके गर्नुपर्छ भनेर उनीहरूले त्यो गर्यो। त्यो गर्दै गर्दाखेरि एउटा त्यसमा एकजना व्यक्ति चाहिँ टिम सेस्लर भन्ने एउटा व्यक्ति जो चाहिँ अहिले 87 इयर ओल्ड हुनुभएको छ, उहाँ के अरे उहाँ पनि उहाँको खोजीनिधि गर्दा चाहिँ उहाँले सबै त्यति बेलाको बिबिसीको एउटा डकुमेन्ट्री पनि भएको रहेछ यो विषयमा। अनि त्यो एउटा त्यसको विषयमा चाहिँ उनीहरूले त्यहाँ त्यो फाइन्ड आउट गर्दा चाहिँ उनीहरूले ल्याएको थियो। अनि यो एक्सपिडिसनलाई ल्याउँदै गर्दा चाहिँ आजको दिनमा उनीहरूले रिक्रिएट गर्दा चाहिँ धेरैवटा जस्तो ल्यान्ड रोभर कम्पनी भयो, तपाईँको यो बिबिसीहरू भयो, धेरै यो यसमा 8जना मेम्बर्सहरू डिफ्रेन्ट कन्ट्रीकोहरू इन्भल्भ भएको छ। अनि यसमा चाहिँ तपाईँको अहिले उनीहरू 25 अगस्तको दिन सुरु भएर अहिले आसाम भएर भर्खर बेङ्गाल एन्टर गरेर जल्दापाडामा आजको राति चाहिँ जल्दापाडामा आइपुगेको छ।
जब त्यो ल्यान्ड रोभर एक्सपिडिसन टिमका सदस्यहरूले हामीसँग अप्रोच गर्यो जिटिएमा कि जिटिए टुरिज्मको पक्षबाट पनि उहाँहरूलाई बस्ने, उहाँहरूलाई कता लाने, के के गर्ने एउटा लजिस्टिक सपोर्टको मागेको हुँदा हामीले झन् खुसी साथ उहाँहरूलाई स्वागत गर्नलाई हामीले उहाँहरूलाई बस्ने व्यवस्था गऱ्यौँ र उहाँहरू भोलि कालिम्पोङ आउनुहुँदैछ र हामी त्यो टोलीमा 1938को गाडी 1955 सालमा एक्सपिडिसनमा London to UK, London to Singapore आएको गाडी अनि त्यसको सदस्य जीवित सदस्य एकैजना हुनुहुन्छ, उहाँहरू आउनुहुँदैछ। अब यो हाम्रो लागि ठुलो एउटा मौका हो, हाम्रो लागि ठुलो मौका हो। हामीले चाहिँ दार्जिलिङ कालिम्पोङ हाम्रो पहाडका मानिसहरू कस्तो छन्, हाम्रो कल्चर के छ, हाम्रो फुड हेबिट्स के छ, त्यो सब देखाउनलाई हामीले जिटिए टुरिज्मको पक्षबाट उहाँहरूलाई सहयोग त पुर्याएका छौँ, सँगसँगै पहाडको कल्चरलाई सोकेस गर्नलाई, हाम्रो विभिन्न टुरिज्मको जग्गाहरू प्रमोट गर्नलाई, विशेष गरी बिबिसीले डकुमेन्ट्री बनाउँदैछ, त्यहाँ ठाउँ पाओस् भन्ने उद्देश्य राखेर हामीले उहाँहरूलाई स्वागत जनाउँदैछौँ।
सिलगढी फालाबाडी निवासी ब्युटी क्विन मन्जु थापा विभिन्न सुन्दरी प्रतियोगिताहरूको तयारीका साथसाथमा सामाजिक कार्यहरू लिएर विभिन्न गाउँठाउँमा गएर त्यहाँका मानिसहरूको दुःख सुख बुझ्ने, आफ्नो पक्षबाट सक्दो सहायता गर्ने कार्य पनि सँगसँगै गरिरहेकी छिन्। यसै क्रममा आइतबार उनी डुवर्सको उत्लाबाडी मालबजार हुँदै सामसिङ चिया कमान पुगेकी थिइन्। यहाँ उनले स्थानीय स्कुलका नानीहरूसित भेट गरी उनीहरूलाई शिक्षा अनि स्वास्थ्यबारे जागरुक गराउँदै खाता, किताब, पेन्सिल तथा अन्य अध्ययन सामग्रीहरू प्रदान गरिन्। उनले स्कुले नानीहरूलाई उनीहरू नै देशको भविष्य रहेको बताउँदै उत्तरोत्तर शिक्षा हासिल गर्ने हौसला प्रदान गरिन्।
एजुकेसन चाहिँ सबसे इम्पोर्टेन्ट हो हाम्रो लागि है। अन्त एडुकेसन गर्नु होइन, पढाइ आफ्नो अगाडि बढाउनु, हमेसा आफ्नो मम्मी पापाको नाम रोसन गर्नुहोस्। पढ्नुभयो भने त तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन। अन्त ठुलो मान्छे कसरी बनिन्छ? हामी पढ्यौँ भने त ठुलो बन्छ, हाम्रो आमा बाबाको नाम रोसन गर्छ होइन। अन्त प्लानेट रिभोल्युसन गर्नुहुन्छ तपाईँहरू? हरेक मतलब मन्थमा पौधाहरू रोप्नुहुन्छ घरमा? रोप्दैन। हाम्रो इन्भाइरोमेन्ट कसरी राम्रो हुन्छ, हाम्रो ग्रिन एन्ड क्लिन कसरी हुन्छ, हरेक सालमा आफ्नो हरेक बर्थडेमा होइन।
आगामी डिसेम्बर महिनामा दुबईमा सम्पन्न हुन लागिरहेको प्लानेट मिस युनिभर्समा भारतलाई प्रतिनिधित्व गर्न गइरहेकी ब्युटी क्विन मन्जु थापाले आफ्नो भ्रमणको क्रममा सामसिङका स्थानीय एकजना वृद्ध महिलासित पनि भेट गरी उनको हालचाल सोधिन्। 12 जना परिवारको बोझ झेलिरहेकी उक्त वृद्धाले आफ्नो घरको अभाव, अपुग र दुखेसो सुनाउँदा मन्जु झनै भावविह्वल बनिन्। उनले महिलाको परिवारलाई आँटा तथा अन्य खाद्य सामग्रीहरू प्रदान गरिन्। उनले यदि आफू मिस युनिभर्सको खिताब जितेर आएको खण्डमा उक्त वृद्ध महिलाको घर बनाउनमा आफूले सहायता गर्ने पनि वचन दिएकी छिन्।
दुःख छ नि घरमा कस्तो।
म यहाँ के प्रब्लम छ, एक्चुली के भएको छ, यहाँ पानी पानी छ, एउटा हामीले केही तपाईँलाई हेल्प गर्नु सक्छौँ भन्नुहोस् यहाँ।
घर चुहेर डल्लै पानी पानी छ, पानी घर चुहिन्छ। पहिला पनि आगो लागेको घर थियो मेरो, आगो लगाएर कसैले सहयोग गरेर दिएको थियो। फेरि अहिले डल्लै घर चुहेर भात पकाउने ठाउँ पनि छैन, 12 जना परिवार छौँ, बस्ने ठाउँ पनि छैन। के गर्नु
हजुर, don't worry, हामी छौँ है, अनि हुन्छ,
बुढी मान्छे हुँदै पनि मैले काम गरिराख्नु परेछ। अहिलेसम्म जान थापेर खानु परिरहेछ।
नरुनुहोस् आमै, आमा नरुनुहोस्।
कति दिन जान थापेर खानु?
अब तिमीले समस्या बताउँदैछ, उहाँहरूले बुझेर जानु हुँदैछ हो।
हामी अब बुझेर जान्छौँ।
बताउने बित्तिकै कुनै कुरा हुँदैन, अलिकति समय लाग्छ।
हामी एउटा नोट गरेर यो डायरीमा हामीले आज हामी लेखेर हामी पर्पसमा केही गर्ने हामी एउटा हामी चेष्टा गर्छौँ है। आज यहाँ लेखेर लाँदैछु।
गर्नुहोस् है, लानुहोस्,
हुन्छ, जरुर हामी गर्छौँ। आज हामीले यहाँ आएर हामी बुझ्यौँ, हामीले जान्यौँ यहाँको कस्तो अवस्था छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। हुन्छ,
धन्यवाद छ।
मेरे तरफ से सभी को नमस्कार। मैं Manju Thapa, Planet Miss India World 2018। इससे पहले मैंने Miss Teen Republic of India 2018 का खिताब जीता और Miss Queen, Miss Glory of North East 2018 और अभी मैं प्लानेट मिस यूनिवर्स 2019 इंडिया को रिप्रेजेंट करने जा रही हूँ। और आज यहाँ पे माल बाज़ार और ओदलाबाड़ी में भी आई थी और बहुत अच्छा लगा और आप सभी ने मुझे सम्मान दिया, उसके लिए thank you so much. और आज सामसिंग यहाँ पे आई हूँ, विजिट भी किया यहाँ 2-3 जगह, बहुत ही अच्छा लगा और बच्चों के साथ भी मिली। और हमारे एक प्रपोज था, ब्यूटी विद पर्पस प्रोजेक्ट था, चैरिटी, और इसलिए बच्चों के मोटिवेट करने के लिए भी मैं यहाँ पे आई थी और हम लोग कुछ डिस्ट्रीब्यूट भी करें यहाँ पे, तो बहुत ही अच्छा लगा यहाँ पे। और सभी सामसिंग, माल बाज़ार और डुवर्स एरिया को सभी को मैं धन्यवाद कहती हूँ। मुझे आपका लभ और ब्लेस और सपोर्ट करते ही रहे। Thank you so much everyone.
Darjeeling Bijanbari निवासी एकजना क्यान्सर रोगीको उपचारमा सहयोगको निम्ति अघि आउँदै दार्जिलिङको वञ्चित वर्गका एक सामाजिक सङ्गठनले अर्थ सङ्ग्रह गर्ने उद्देश्यले एउटा साङ्गीतिक कार्यक्रम गर्ने तयारी गरेको छ। सङ्गठनका कार्यकर्ता पूर्णकला थापाले सोमबार दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कार्यक्रम अनि उद्देश्यको बारेमा सविस्तार जानकारी दिएकी छिन्।
नमस्कार, म पूर्णकला थापा है। म अबोट फर डिप्राइभ एन्ड डेलिरिकबाट आएको हो। एउटा त्यो चाहिँ संस्था हो जुन चाहिँ हामीले चाहिँ जति पनि डिप्राइभ भएको मान्छेहरूलाई, जस्तै वुमन भयो, चिल्ड्रेन भयो, इभन जो पनि मान्छेहरू व्यक्तिहरू हुन्छ है, उहाँहरूलाई त हामी हेल्प गर्छौँ है। अहिले हाम्रो फिलहाल यो आज प्रेस कन्फरेन्सको आउनु कारण चाहिँ के हो, मुख्य कारण हो भने चाहिँ हामीले एउटा यो जुन चाहिँ अबोट फर डिप्राइभ एन्ड डेलिरिकबाट चाहिँ एउटा प्रोग्राम गर्दैछौँ है, जुन चाहिँ एउटा क्यान्सर पेसेन्टले त हामीलाई अप्रोच गर्नुभएको थियो, जुन उहाँको चाहिँ अब इलाजको लागि चाहिँ धेरै नै पैसा लाग्ने भयो है। फाइनेन्सियली अब अलिकति उहाँहरू विक हुनु भएर चाहिँ हामीले एउटा प्रोग्राम राख्दैछौँ, जुन चाहिँ त अब हामीले डोनेसन उठाउँदाखेरि त हामीले त्यति चाहिँ कलेक्ट गर्नु सक्दैनौँ भनेर चाहिँ हामीले त्यही 2 दिनको प्रोग्राम राख्दैछौँ, जसमा त हामीलाई ब्यान्डहरू, डिफ्रेन्ट डिफ्रेन्ट ब्यान्ड्सहरू छ है, डिफ्रेन्ट डिफ्रेन्ट सिङ्गर्स, डिफ्रेन्ट डिफ्रेन्ट डान्सर्सहरू छ, उहाँहरूले त हामीलाई हेल्प गर्नुहुँदैछ, जुन चाहिँ त हामीलाई एकदम उनीहरूले पनि अब त्यो क्यान्सर पेसेन्टकै लाई चाहिँ हेल्प गर्ने रूपले चाहिँ उहाँहरू अगाडि आउनु भएको छ है। जुन चाहिँ त हाम्रो यो 12 र 13 अक्टोबरको दिन छ। हाम्रो यो जुन चाहिँ क्यान्सर पेसेन्ट चाहिँ एउटा भनौँ भने चाहिँ उहाँ चाहिँ एउटा बिजनबारीको पेसेन्ट हुनुहुन्छ, जो चाहिँ उहाँको चाहिँ ब्लड क्यान्सर छ है। हामीले उहाँको नाम चाहिँ सबै जग्गा चाहिँ अब फ्ल्यास आउट गरेको छौँ, गरेको छैनौँ है, कारण अब त्यो एउटा आत्मसम्मानको कुरा हो है, त्यो भनेर चाहिँ हामीले अगाडि ल्याएको छैन। तर उहाँ चाहिँ एउटा बिजनबारीको हुनुहुन्छ, जो त अहिले टाटा मेमोरियल हस्पिटल मुम्बईमा चाहिँ इलाज गर्नुहुँदैछ। उहाँको चाहिँ के भन्छ ब्लड क्यान्सर त हो, प्लस डक्टरले त के भन्नुभएको छ भने बोन म्यारो ट्रान्सप्लान्टको पनि एउटा सल्लाह दिनुभएको छ है, जुन चाहिँ त एकदमै डरलाग्दो ज्यादा पैसा लाग्ने भयो र चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ कस्तो प्रकारले सघाउँ भनेर यही प्रोग्रामको द्वारा चाहिँ हामीले सघाउने प्रयास गर्दैछौँ। हाम्रो चाहिँ फर्स्ट चाहिँ म प्रोग्रामको बारेमा अलिकति भन्छु है। हाम्रो यो प्रोग्राम चाहिँ कस्तो छ भने हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट ब्यान्ड्सहरूले हेल्प गरेको छ है। देखाउँछु ल।
हजुर, एक दुईवटा ब्यान्डको
है, यो छ है, यो हाम्रो प्रोग्राम। यो हामीले अलिअलि जग्गा, अब एक दुई जग्गा हामीले पोस्टर पनि टालेको छौँ है, जसमा त हामीलाई मन्त्र ब्यान्डले हेल्प गर्नुहुँदैछ है र परिचय ब्यान्डले हेल्प गर्नुहुँदैछ। जुन चाहिँ त हाम्रो 2 दिनको प्रोग्राम हो। फर्स्ट डे र सेकेन्ड डेको त हाम्रो अलग अलग छ प्रोग्राम त खासमा भनौँ भने। फर्स्ट डेमा हाम्रो मन्त्र ब्यान्ड छ, अन्त नटी प्रफिट भन्ने एउटा नयाँ ब्यान्ड छ है, उनीहरूले हेल्प गर्नुहुन्छ। त्यो बाहेक अरू विक्रम कालीकोटे सिङ्गर हुनुहुन्छ है। अन्त त्यो बाहेक हिमालयन कला मन्दिर, अन्तखेरि हामीलाई जुन चाहिँ हाम्रो अनाउन्सर चाहिँ छ, के भन्छ, आरजे समीर र आरजे सागर छ है। अन्त अहिले त हामीले एउटा लेटेस्ट चाहिँ अब हामीले एउटा उस्तै के भन्छ, उभर्ते कलाकार भनौँ न, दार्जिलिङ कान्छालाई पनि बोलाएको छौँ है, जो चाहिँ उहाँले त अलिकति भए पनि हँसाउने है, त्यो क्यारिकेचर गर्छ। यो त फर्स्ट डेको प्रोग्राम भयो है। सेकेन्ड डेको प्रोग्राममा त हाम्रो परिचय ब्यान्ड छ, अन्त द पम्किन्स भन्ने छ अर्को ब्यान्ड है। अन्त अरू चाहिँ त्यो विक्रम कालीकोटे है, हिमालयन कला मन्दिर त्यही उनीहरू 2 दिनै गर्नुहुन्छ है। अन्त हाम्रो यो के अरे, यो जुन चाहिँ दार्जिलिङ कान्छा र दुईजना एङ्करहरू चाहिँ सेम नै रहन्छ हाम्रो, त्यस्तो छ है। अन्त हाम्रो टिकट चाहिँ यो के भन्छ, रिदम हाउस छ माथि है, जुन चाहिँ 55 हल्लामा छ, त्यहाँनिर राखेको छौँ र एउटा चाहिँ जिडिएनएस हलमा राखेको छौँ। त्यहाँनिर टिकट तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ, या त हामीले पोस्टर्सहरूतिर पनि नम्बर आफ्नो दिएको छौँ है, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, सपोज त्यहाँबाट पाएन भने पनि।